रासोपा पार्टीको मैले कहीँ पनि कुनै दस्तावेज भेटेकै छैन, म दाबी गरेर भन्छु। यदि 124 जना प्रत्येक वडामा चाहिँ रासोपाको सदस्य लिएको फेसबुकमा आयो भने हामी कापेर कता पुग्छौँ कता पुग्छौँ, त्यो गर्नु भएन। मलाई लाग्छ डाक्टर रोहितले चाहिँ त्यसमा चाहिँ स्पष्टीकरण, म कुनै पनि पार्टीमा आबद्ध हुने छैन अथवा लागिरहेको छैन अथवा दाबी गरे अनुसार तपाईँले सुने अनुसार त्यो सत्य होइन भन्नुभएको छ।
हेलो, म अवेश्या शर्मा।
यहाँ धेरै कुराहरू उठेको छ। अब चाहिँ क्रियाशील च्यातेको कुरा उठेको छ, लेकतिर किन जानुभयो भन्ने कुरा उठेको छ। अब यो निवारण गर्ने कुरा हो नेताहरूको रासोपा पार्टी। त्यसपछि हामीले चाहिँ मोहनमान सैँजुलाई कसरी बिर्सिने, उहाँले पनि लेख्नु भएको थियो, तर उहाँले कहिले पनि क्लेम गर्नु भएन। मैले त्यो रोस्टरमा त्यो कुरा राखेँ। त्यसपछि पछिल्लो समयमा उहाँले धेरै कुराहरू राख्नु भएको छ, नेपाली काङ्ग्रेसप्रति चाहिँ धेरै कटाक्ष गर्नुभएको छ। पछिल्लो समयमा उहाँले दाबी गरेको 4 जना 5 जना मान्छेहरू, बालेन शाह, डाक्टर भगवान कोइराला, त्यसपछि डाक्टर सन्दुक रोहित, सुशीला कार्कीहरूको बारेमा उहाँले चाहिँ दाबी गर्नुभयो। हाम्रो पार्टीमा त्यस लगायत एकदमै लब्ध प्रतिष्ठित मान्छेहरू र पूर्व राष्ट्र सेवकहरू पनि आउने क्रम छ र उहाँहरू चाँडै जोडिनुहुन्छ भनेर उहाँले दाबी गर्नुभयो। मैले एक दिन डाक्टर भगवान कोइरालासँग भेट्ने कोसिस गरेँ र उहाँसँग डिनरै खाएँ। मैले उहाँलाई सोधेँ कि तपाईँसँग कुरा भएको छ? उहाँसँग चाहिँ कुरा भएको छ। डाक्टर सोनी वाग्लेहरू रासोपाका साथीहरू, अर्को चाहिँ मनिष झा, मलाई लाग्छ उहाँहरू दुईजना भएर अथवा त्यसको डेपुटी भएर चाहिँ कुरा भएर छ। यो मैले डाक्टर भगवान कोइरालासँग अनुमति लिएर बोलिरहेको छु, म बोल्न पाउँछु, यो तपाईँले भनेका कुराहरू सेयर गर्न सक्छु भनेपछि मेरो नामै राखेर तपाईँले दाबी गरेर बोल्न सक्नुहुन्छ, मसँग कुरा भएको भनेर डाक्टर भगवान कोइरालाले के राख्नु भएको छ भने तपाईँहरू पहिला 5वटा विषयमा चाहिँ स्पष्ट हुनुहोस्। एउटा चाहिँ क्लिन, सफा, स्वच्छ, अर्को कन्सिस्टेन्ट, स्थिर, एकरूप, कोहेसिभ, सुसङ्गत, एकताबद्ध, अर्को क्रेडिबल, विश्वासयोग्य, अर्को कमन पोजिसन, साझा धारणा, देशको विषयमा, जातको विषयमा अथवा धर्मनिरपेक्षताको विषयमा, त तमाम विषयमा, राष्ट्रिय हितको विषयमा रासोपा पार्टीको मैले कहीँ पनि कुनै दस्तावेज भेटेकै छैन, म दाबी गरेर भन्छु। त्यस कारणले गर्दा उहाँले यो राख्दिनँ भन्नुभयो, मैले धेरै फोरमहरूमा यो सुरु गरेँ। यो 5वटा कुरा उहाँले राखेपछि उहाँ क्लियर नभएपछि पछिल्लो समयमा मैले पार्लियामेन्टमा पनि बोलेँ कि तपाईँहरू जान लाग्नु भयो भनेर उहाँहरूलाई मैले चाहिँ अप्रत्यक्ष रूपमा सोधेपछि कतै युरोपतिर भ्रमण हुँदाखेरिको अवस्थामा चाहिँ मलाई लाग्छ डाक्टर रोहितले चाहिँ त्यसमा चाहिँ स्पष्टीकरण, म कुनै पनि पार्टीमा आबद्ध हुने छैन अथवा लागिरहेको छैन अथवा दाबी गरे अनुसार तपाईँले सुने अनुसार त्यो सत्य होइन भन्नुभएको छ।
हेलो, म अवेश्या शर्मा। तिमी जान लाग्छौ?
भनेपछि पढे लेखेका मान्छेहरू अथवा चाहिँ झुट पनि 100 चोटि बोलेपछि झुट चाहिँ साँचो हुने किसिमले बोलिरहनु भएको छ।
ल जाँदै गर, म एउटा कार्यक्रममै छु, त्यही भएर।
तर यति भन्दा भन्दै नेपाली काङ्ग्रेसभित्र अघि शुद्धताको कुरा आयो, हाम्रो कर साहबले भन्नुभएको थियो पार्टीभित्र चाहिँ संरक्षण गर्ने, भ्रष्टाचारको मूल समस्यालाई चाहिँ संरक्षण गर्ने चलन छ भने चाहिँ त्यसले चाहिँ हामीलाई क्षति पुग्छ भनेर भन्नुभयो। त्यो मूल कुरा हो। तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले यहाँदेखि मेहनत गरेर गएर जिल्लामा लगेर चाहिँ मलाई चाहिँ मतदान गरिसकेपछि भ्रष्टाचारको विरुद्धमा नेपाली काङ्ग्रेसकै मन्त्रीहरूको बारेमा थाहा पाएका चिजहरू मैले हाउसमै बोलेको छु। त्यसलाई अब कतिपय गुटले अथवा कतिपय अवस्थामा चाहिँ हाम्रो नेताहरूले चाहिँ त्यसलाई चाहिँ एउटा औजारको रूपमा चाहिँ त्यसलाई चाहिँ इन्जोय गर्ने काम पनि गरेको देख्छु कहिलेकाहीँ भेटघाट हुँदाखेरि। अनि यो समय अनुकूल चाहिँ आफूलाई प्रयोग गरेको पनि देख्छु। धेरै जिल्लाको नेताहरूले पनि समीपमा रहेर कुरा गरिरहेको देख्छु। म खैर म त्यतातिर जान चाहन्न। अब यहाँ चाहिँ अनुशासनको कुरा गर्दाखेरि सञ्जय पुडासैनीजीलाई धेरै कुरा राख्नुभयो उहाँले समय चाहिँ बर्बादै गरिदिनु भयो। तर उहाँको कुरा धेरै आयो। उहाँकै कुरामा म यो अघि लक्षित गरिरहेको थिएँ कि त्यस्तो केही पनि छैन कि मसँग सम्पर्क हुने मान्छे राम्रो, मसँग हिजो सम्पर्क हुने मान्छे अहिले मसँग हुनुहुन्न, अथवा मतदानको क्रममा अथवा नेपाली काङ्ग्रेसको अधिवेशनमा पछाडि पर्नुभयो अथवा के कारणले पर्नुभयो उहाँलाई नै थाहा छ।
अनि उहाँहरूलाई चाहिँ यो चाहिँ कर्नर गरेर लखेटेको परिस्थिति नै छैन र कसैको कुरा सुने पनि छैन। त्यो चलन बच्चादेखि त्यस्तो मेरो चलनै छैन, त्यो म स्पष्ट गर्न चाहन्छु। त्यस्तो फिलिङ भएको छ भने चाहिँ म चाहिँ यो चाहिँ किनभने आज यो कुनै यो सैद्धान्तिक कुरा, यो यहाँ धेरै कुराहरू उठेको छ। अब चाहिँ क्रियाशील च्यातेको कुरा उठेको छ, लेखतिर किन जानु हो भन्ने कुरा उठेको छ। अब यो निवारण गर्ने कुरा हो। सुनिलजीको कार्यक्रममा चाहिँ म उपत्यकामा थिइनँ। सुनिलजीको एउटा मात्र कार्यक्रम होइन, अर्को कार्यक्रममा म कसरी आउन सकिनँ। सुनिलजीप्रति म क्षमा माग्दछु। उहाँ मार्फत चाहिँ त्यो उहाँको चाहिँ सक्रियता नेपाली काङ्ग्रेसका लागि चाहिँ गोर्खा जिल्लाबाट चाहिँ यति प्रतिभाशाली लोकदोहोरी तथा अन्य क्षेत्रमा चाहिँ कलाकारितामा चाहिँ अगाडि बढ्नुभएको उहाँहरूलाई चाहिँ कतिपय साथीहरू कङ्ग्रेसकै परिवार, कङ्ग्रेसकै ब्लडले नेपाली काङ्ग्रेस छोडेको छ, त्यो पनि हामीले देखेका छौँ। तर सुनिलजी रहिरहनु भएको छ। अब आइन्दा सुनिलजीलाई अर्को कार्यक्रम चाहिँ यसो सल्लाह गरी गर्न सकियो भने म उपस्थित हुन्छु। अब यहाँ मैले यो अघिल्लो निर्वाचनमा काठमाडौँमा पढाइरहेको एकजना मेरो प्रत्याशी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्षका उम्मेदवार चाहिँ रोकायजीको मतलाई हेर्दाखेरि 6973 मत प्राप्त गर्नुभएको समानुपातिकमा उहाँको पार्टीले, तर प्रत्यक्षमा उहाँले चाहिँ 4812 मत होइन 92 मत प्राप्त गर्नुभएको। यसलाई डिभाइड गर्दाखेरि 56वटा वडामा डिभाइड गर्नुभयो भने अब यो मत चाहिँ कस्तो हुन्छ भने अब त्यो समानुपातिको मात्रै गऱ्यौँ भने पनि 124 मत चाहिँ प्रत्येक वडामा चाहिँ रासोपाको फैलिसकेको परिस्थिति छ। तर त्यसलाई यदि 124 जना प्रत्येक वडामा चाहिँ रासोपाको सदस्य लिएको फेसबुकमा आयो भने हामी कापेर कता पुग्छौँ कता पुग्छौँ, त्यो गर्नु भएन। 3-4 जना मान्छेहरू, मलाई त लाग्छ कतिपय रासोपाको सदस्यता लिएका सबै भन्दैन, अधिकांश साथीहरू हिजो रासोपामा मत हालेको अहिले सदस्य लिएका हुन्, त्यसमा चिन्ता गर्नु पर्दैन। अब संरक्षणको कुरा गऱ्यो भने म आम रेडी, हिजो पनि संरक्षण गर्नलाई उभिएका हौँ, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ। अघि पार्टी सभापतिले हामी कोही मान्छे हाम्रो नेताहरू कोही छोडे पनि हामी छोड्दैनौँ भनेका छौँ। नेपाली काङ्ग्रेस पार्टी छोड्ने कुरा छैन। आगामी निर्वाचनमा पार्टीले पत्यायो भने पनि रासोपासँग मै लड्छु, मै च्यालेन्ज गर्छु, तपाईँहरूको साथ मलाई जरुरी छ। रासोपासँग मैले हाउसदेखि बाहिरसम्म मैले चाहिँ प्रतिवाद गरेको छु। यदि पार्टीले कुनै साथीलाई दियो भने पनि त्यहाँ पार्टीको साथीको लागि हामी लड्नेछौँ। तर नेपाली काङ्ग्रेसको व्यथितिको बारेमा मैले बच्चादेखि सिकेको त्यही हो, किनभने मैले नेपाली काङ्ग्रेसमा म आबद्धता लिएको चाहिँ मैले देखेको सोचेको चाहिँ 2009 देखि 11 सालको पार्टीको तदर्थ समितिको सभापति अथवा अध्यक्ष अथवा संयोजक नन्दलाल बोहराले सिकाएको, उहाँ बिपिसँग काम गर्नुहुँदो रहेछ, उहाँबाट सिकेको र अधिकांश गोर्खा जिल्लाको विशेष गरी वीरता उन्मूलनको लागि चाहिँ मसेल बोगुवा र बोर्लाङको वीरता उन्मूलन जुन रैकर भयो जमिनहरू, त्यो जमिनहरूको रैकर गर्नको लागि चाहिँ नारायणी दरबार घेराउमा श्रीभद्र सरदार उहाँहरू आएको मैले पटक पटक स्मरण गर्ने गरेको छु। नेपाली काङ्ग्रेसमा 51 सालमा हामी केन्द्रीय जनजागरण कार्यालयमा लाग्यौँ। कहिलेकाहीँ यसरी लाग्यो भनेर चाहिँ श्रद्धेय नेता चिनकाजी श्रेष्ठज्यूलाई कता कता मनमा लाग्ने, मैले पनि कहिलेकाहीँ चाहिँ होइन तपाईँलाई पनि दोष छ, तपाईँले किशनजीको उपनिर्वाचन पनि मैले जिस्काउँछु, तर त्यो रहेको छैन। नेपाली काङ्ग्रेसमा अस्ति टिकट पाउनु भएन, मैले टिकट पाएँ, भाइ भतिजाले पाए, उहाँले पछिल्लो समयमा मेहनत गर्नुभयो। केही साना साना त्रुटिहरू मैले पनि गरेँ, सबैले गर्छन्, तर उहाँलाई चित्त बुझाएर पार्टीले मलाई टिकट उहाँकै अगाडि नदिएको उहाँलाई गुनासो हुनसक्छ, त्यतातिर हामीले मेटाउने कोसिस गर्छौँ। र उहाँ चाहिँ एउटा चाहिँ मेरो पिताजी सरको मान्छे, उहाँलाई श्रद्धेय चिनकाजी दाईलाई चाहिँ आदरै गर्छु र सबै परिवारलाई आदरै गर्छु। मैले नेपाली काङ्ग्रेसको भीमसेन थापाको यो कार्यक्रम काठमाडौँमा गर्ने भनेर चाहिँ भीमसेन थापा सभापतिजीले भनेपछि यो म पनि एउटा संयोजक हुँ यो कार्यक्रमको। यो कार्यक्रमको प्री मिटिङ पनि भएको थियो। यो कार्यक्रम यहाँ गर्न आवश्यक छ भन्ने कुरा अहिले उपस्थितिले देखाएको छ र यहाँबाट हामी कैयन साथीहरू चाहिँ गोर्खामा निर्वाचनको मात्रै क्रम होइन कि अन्य दुःख पर्दा पनि गोर्खाबाट यहाँ बसोबास गर्ने साथीहरूले गोर्खाबाट आउने कैयन नेपाली काङ्ग्रेसका साधारण सदस्य अथवा चाहिँ विद्यार्थी साथीहरूलाई चाहिँ धेरै सहयोग गरेको मैले प्रत्यक्ष बेहोरेको छु, भोगेको छु, मैले पनि त्यसमा म पनि समाहित छु। अब बजेट माग गर्ने कुरामा चाहिँ।